हो, तपाईँले अहिले भनेको जस्तो हैन, आरोप त गौतम बुद्धलाई पनि बलात्कारको आरोप लागेको थियो, महात्मा गान्धीलाई पनि लागेको थियो, तपाईँलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। अब त चोर र पुलिस लड्ने बेला हो, यतातिर घडी चोर्नेहरू, उतातिर पुलिसहरू, चोर र पुलिस दुईतिर उभिने बेला आयो अब।
पनि प्रश्न उठ्छ, तपाईँसँग प्रमाण छ कि के हो?
यसमा हो तपाईँ हो, यसमा हो, ठिक छ, होइन ठिक छ, प्रश्न गर्नुहोस्, गाली नगर्नुहोस्।
प्रमाण छ भने देखाइदिनुहोस्, होइन भने हावा कुरा नगरिदिनुहोस्।
मैले यति मात्र भनेको कुरा, अब तपाईँले यति कुरा मैले तपाईँलाई भनिदिइहालेँ। अब एकैछिन मैले उहाँले सोधेको प्रश्न महत्त्वपूर्ण छ र मैले भनेको कुरा पनि अझै महत्त्वपूर्ण किन छ भने यही बेलामा सबै नयाँ शक्ति एक किताबमा आयो भने काङ्ग्रेस एमाले चुनाव हार्छ, त्यस कारणले ढिलाइ भएको।
तर आउनुहुन्न नि त तपाईँहरू।
त्यही भएर भने अब तपाईँले बुझ्नु भने यति भने होइन।
ए भनेको जानी जानी।
गगन थापाले पार्लियामेन्टबाट पनि भनेको थियो हामीसँग प्रमाण छ, प्रमाण छ। म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्र हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ? होइन, अब तिमीले यहाँ प्रमाण छ भनेर यसरी चाहिँ झुटो आरोपमा झुटो स्क्रिप्टले चाहिँ जसरी रवि लामिछानेलाई थुनियो, रवि लामिछानेले गरेको बदमासी भन्दा ठुलो प्रमाण चाहिँ यति बेला हामीसँग छ कि गगन थापाले यसपूर्व जेनजी आन्दोलनमा जसरी काङ्ग्रेसको पार्टी कार्यालय जलाउनेदेखि कङ्ग्रेसको शेरबहादुर देउवाका घरहरू जलाउने कामको नेतृत्व जसरी गगन थापाहरूले गरे जानुपर्छ भन्ने कुरामा, तर अहिले बाहिर भनेको जस्तो अरू कैदी जस्तो कहाँ रोएर बस्ने।
खगेन्द्रजी, अन्तिममा तपाईँले नेपाली काङ्ग्रेसमाथि ठूलो आरोप लगाउनु भएको छ।
हस्, ठुलो आरोप होइन, मजबुत आरोप हो यो। काङ्ग्रेस साँच्चीकै लोकतान्त्रिक दल हो भने खोज्न र यो चाहिँ छलफल गर्न जरुरी छ। काङ्ग्रेसले छानबिन गर्नुपर्छ।
तपाईँले घर जलाउने पनि काङ्ग्रेसकै कार्यकर्ता,
गगन थापाहरू काङ्ग्रेस होइन, गगन थापाहरू हुन्, यो बारेमा छलफल गर्नुपर्छ। गगन थापाहरूको हामी प्रमाण पेश गर्छौँ नि, हामी त्यसमा दिने
प्रुफ तपाईँले दिनुहुनेछ भोलि? हस्, धन्यवाद।
भने रवि लामिछाने उनले के काम गरेका छन्, कसो गरेका छन् भन्ने बारेमा त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा हिजो पनि हामी थियौँ, आज पनि छौँ। तर त्योभन्दा पूर्व चाहिँ गगन थापाहरूले जसरी नियोजित ढङ्गबाट, जसरी स्क्रिप्ट लेखेर नियोजित ढङ्गबाट रवि लामिछानेलाई जेलभित्र कोचेर राख्ने, जेलभित्र थुनेर राख्ने त्यो खालको प्रपञ्च भयो, यसको विरुद्धमा म मात्र होइन, एकचोटि सबैजना चाहिँ यो नक्खु कारागारको गेटमा आएर सबै जनताले एकचोटि उभिनुपर्छ र एकचोटि सोध्नुपर्छ। यस पूर्व गगन थापाले पार्लियामेन्टबाट पनि भनेको थियो हामीसँग प्रमाण छ, प्रमाण छ। म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्र हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ? होइन, अब तिमीले यहाँ प्रमाण छ भनेर यसरी चाहिँ झुटो आरोपमा झुटो स्क्रिप्टले चाहिँ जसरी रवि लामिछानेलाई थुनियो, रवि लामिछानेले गरेको बदमासी भन्दा ठुलो प्रमाण चाहिँ यति बेला हामीसँग छ कि गगन थापाले यसपूर्व जेनजी आन्दोलनमा जसरी काङ्ग्रेसको पार्टी कार्यालय जलाउनेदेखि कङ्ग्रेसको शेरबहादुर देउवाका घरहरू जलाउने कामको नेतृत्व जसरी गगन थापाहरूले गरे, गगन थापामाथि पनि अब चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन भन्ने चाहिँ आज एउटा मजबुत प्रश्न आएको छ। म आज तपाईँलाई बताइदिउँ, यति मात्र होइन, कङ्ग्रेसको पार्टी कार्यालयदेखि काङ्ग्रेसका सबै नेताको घरमा आगो लाउने कामै गगन थापाहरूले गरेका हुन्। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती आरजु देउवालाई झापड हान्ने मान्छेहरू नै पनि गगन थापाका केटाहरू हुन्। म तपाईँलाई आज यति पनि भनिदिउँ यहाँबाट, ती हान्ने केटाहरू अझै दलित समुदायका केटाहरू हुन्। तिनीहरू आएर मलाई भनेका छन् कि हिजो चाहिँ गगन थापाले पठाएर गएर हामीले मान्छे पिट्यौँ, तर आज हामीलाई बचाइदिनु पर्दा हामीलाई मान्छे खोजिरहेका छन् भन्ने। त्यसैले यहाँबाट एउटा स्पष्ट कुरा भन्नुपर्ने कुरा चाहिँ के हो भने उनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन, उनीहरूले गरेको बदमासी र उनीहरूले गरेको अपराधहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन। त्यसैले गर्दा यहाँबाट स्पष्ट कुरा पहिला बताउनु पर्ने कुरा चाहिँ त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? त्यसैले गर्दाखेरि मेरो अदालतलाई भन्नु केही पनि छैन। मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बस्दिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले कोही उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्रको जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको हुनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघरामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु। त्यसैले दुई तीनवटा कुरा चाहिँ तपाईँलाई अहिले गरेको प्रश्नमा चाहिँ एउटा रवि लामिछानेमाथि कंग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नखुमाएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो, रवि लामिछानेहरूको पक्षमा हामी उभिँदै गर्दा बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। चौथो कुरा चाहिँ तपाईँले भनेको जस्तो आसन्न निर्वाचनमा नयाँ राजनैतिक दलहरू कसरी जान्छन् भन्ने क्रममा चाहिँ आसन्न निर्वाचनमा नयाँ खुलेका सबै राजनैतिक दलहरू एक किताबमा उभिएर जानुपर्छ। अहिले भेरी भेरीबाट भएको छ, कर्णाली कर्णालीबाट भएको छ, बागमती बागमतीबाट भएको छ। एउटा ठाउँमा जाँदा चाहिँ हामी भेटिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हिजो पनि थियौँ र आज पनि छौँ।
यतिको भन्ने व्यक्तिले अध्यक्षज्यू तपाईँले भन्नुभयो रविजीको ठाउँमा म भित्र बस्दिन तयार छु।
भित्र छलफल भएको विषय त्यही नै हो।
हो, तपाईँले अहिले भनेको जस्तो होइन, आरोप त गौतम बुद्धलाई पनि बलात्कारको आरोप लागेको थियो, महात्मा गान्धीलाई पनि लागेको थियो, तपाईँलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। हामीले त भनेको कुलमानजी, बालेनजी, रविजीहरू जो जो हुनुहुन्छ यो बेलामा सत्यको पक्षमा उभिने जति एकतिर उभियौँ भनेको। अब त चोर जति एकातिर, पुलिस जति एकातिर। अहिले भर्खर अगाडि मात्र पनि एआइजी साहब एकजना विश्वराज पोखरेलको तपाईँहरूले पनि इन्टरभ्यू लिनुभयो। अब त चोर र पुलिस लड्ने बेला हो, यतातिर घडी चोर्नेहरू, उतातिर पुलिसहरू, चोर र पुलिस दुईतिर उभिने बेला आयो। अब एकैछिन म तपाईँलाई भनौँ, अब राम र रावणहरू दुईतिर उभिने बेला आयो होइन, कृष्ण र कंसहरू दुईतिर उभिने बेला आयो। त्यसैले न्यायको पक्षमा उभिने जति एकातिर, न्यायको विरुद्धमा उत्रिने जति एकातिर, सत्यको पक्षमा उभिने जति एकातिर, सत्यको विरुद्धमा उत्रिने जति एकातिर। मैले भनेको के हो भने एकजना व्यक्ति र पात्र प्रवृत्तिको कुरा होइन। यहाँभित्र मैले अघि जो जो पात्रहरूको नाम लगे, कुलमानजी, बालेनजी, रविजीहरू, हर्क साम्पाङहरू, हामीहरू जे खालको कर्म गरिरहेका छौँ ग्राउन्डमा, यो चारतिर भएका शक्तिलाई एकातिर ल्याउने यो अभ्यास हो, यो तयारी हो। त्यसैले गर्दाखेरि हामीले एकजना व्यक्तिको मात्र कुरा होइन, एकजना पात्रको मात्र कुरा होइन, परिस्थितिले जे माग गरेको छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ एकातर्फ। दोस्रो कुरा, मुद्दा कसलाई लागेको छैन? मुद्दा नरेन्द्र मोदीलाई पनि लागेको छ, डोनाल्ड ट्रम्पलाई पनि मुद्दा छ, भ्लादिमिर पुटिनलाई पनि मुद्दा छ, तपाईँलाई छ, हामीलाई छ। त्यसैले मुद्दामाथि छानबिन गर्न सकिन्छ। कोही मान्छेले जेल कुरेरै बस्दिनुपर्छ सट्टामा भने म बस्दिन्छु भनेको हो। त्यसैले गर्दाखेरि मैले यति मात्र भनेको होइन कि उनीमाथि जे खालको मुद्दा लागेको छ त्यसमा मात्रै छलफल गरौँ र त्यो मुद्दा होइन भनेको होइन।
एउटा कुरो यहाँ क्लियर के भएन भने जस्तै गगन थापाले सबैतिर जलाए भन्नुभयो, गगन थापाको केटाहरूले जलाए भन्नुभयो, फेरि गगन थापाको पनि घर जलेको छ होइन, उहाँको चाहिँ
हो हो हो, यो त
तपाईँले के को आधारमा भन्नुभयो
के भन्नुभयो?
हो, तपाईँले होइन,
गगन
आफैले जलाए कि
आधार होइन,
थापाको केटाहरूले घर जलाए भनेर?
तपाईँले के आधारमा भन्नुभयो?
तपाईँ त पार्टीको
आधार मात्र होइन।
ल भन्नु
अध्यक्ष भएको पनि मान्छे, हामीले यो भिडियो खिच्दाखेरि हालिसक्दा
हो, अब
सर, यसको उत्तर पाउनु पहिला।
प्रेस काउन्सिलले बिना तथ्य नाम आरोप लगायो भनेर हामीमाथि पनि प्रश्न उठ्छ।
हो हो, यसमा हो तपाईँ हो,
तपाईँसँग प्रमाण छ कि के हो?
आधारमा
प्रमाण छ भने देखाइदिनुहोस्,
यसमा हो,
भन्नुभयो कि के भयो
होइन भने हावा
ठिक छ,
तपाईँले भन्नु त गगन थापाको विषयमा।
कुरा नगरिदिनुहोस्।
होइन, ठिक छ। प्रश्न गर्नुहोस्, गाली नगर्नुहोस्। मैले यति मात्र भनेको कुरा के मात्रै हो भने एउटा व्यक्तिको मात्र कुरा होइन, एउटा पार्टीको सभापति, एउटा लोकतान्त्रिक पार्टीको सभापति, जिम्मेवार मान्छे सडकमा उभिएर तपाईँलाई के भनिरहेको छ भने हामीसँग त्यसको प्रमाण छ।
हजुर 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 हजुर,
आरजु देउवाको गालामा झापड हान्ने मान्छेलाई गगन थापाले पठाएका हुन् भन्ने कुराको प्रमाण हामीसँग छ। त्यो मान्छे हामीसँग छ, त्यो दलित समुदायको मान्छे हो। हाम्रो समुदायको मान्छेले हिजो हामीलाई झापड हान्न पठाए, अब बचाउनु पर्यो भनेका छन्। त्यसैले गर्दाखेरि अब सुन्नुहोस्, एउटै जुन मात्रै यति मात्रै भन्नुपर्ने कुरा के हो भने परिस्थिति अनुसार अहिले गगन थापाहरूको डिजाइन के छ भने यही मौकामा शेरबहादुर देउवाको घरमा आगो लाएर, जिन्दगीमा आगो लाएर, राजनीतिमा आगो लाएर उनीहरू काङ्ग्रेस कब्जाको तयारी गरिरहेका छन्। त्यसैले अझै पनि काङ्ग्रेसले बुझ्नुपर्ने कुरा, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी। यो कुरालाई स्पष्ट रूपमा तपाईँले पनि रेकर्ड त गरि नै रहनु भएको छ। त्यसैले गर्दा एउटा पार्टीको सभापति अहिले कारागारको गेटमा उभिएर के बोलिरहेको छ भने योभन्दा पहिलाको जेनजी आन्दोलनमा एमालेको घरमा, विद्यादेवी भण्डारीको घरमा केपी ओलीका केटाहरूले आगो लगाए भनेर समाचार तपाईँहरूकोबाट आएको होइन, त्यो त स्पष्ट देखिएको होइन। आज म तपाईँलाई अर्को तथ्य पनि भनिदिँदैछु। शेरबहादुर देउवाको घरमा आगो लगाउने मान्छे काङ्ग्रेसका कार्यकर्ता हुन् र ती चाहिँ गगन थापाका केटाहरू हुन्। ती मान्छेहरू अहिले दाइ हामीलाई बचाइदिनु पर्यो, काङ्ग्रेसले पुलिसले खोजेर हैरान गरिरहेछ भनेर हाम्रो अफिसमा आइरहेका छन्।
गगन थापाको घरमा आगो लगाउने चाहिँ को होला नि?
हो होइन, उनीहरू त अब परिस्थिति बनेपछि त आफ्नो घरमा पनि लाउनु परेन त एउटा बेलामा सबैले।
आफैले त्यसो आफैले लगाउने।
अनि त्यो कुटाइ खानालाई किन बच्यो उनी? अनि लाउनु परेन, सबैको घर संसारै आगो लागेपछि त उतापट्टिको आगोले पनि भेट्छ भन्ने लाउनु परेन। त्यसैले गर्दा बस त्यो समान होइन।
समानुपातिक आगो लागि भयो।
उनीहरूलाई त के मात्रै हो भने उनीहरू जुन ढङ्गबाट यही आगो लगाएर, घरमै आगो लगाएर भने उनी कङ्ग्रेस पार्टी कब्जाको तयारी गरिरहेका छन्। अहिले उनीहरू जसरी घुँडा धसेर लागेका छन् नि काङ्ग्रेसभित्र, बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूले फेरि काङ्ग्रेस हातमा पर्यो भने म तपाईँलाई भनिदिउँ, केही समय मैले पनि गगन थापासँग सङ्गत गरेको छु। त्यो रातो पुलमा त्यति पचासौँ दसौँ लाख तिर्ने त्यो घरबाट के काम भइरहेको छ?
त्यो पुलिस हेडक्वार्टर भन्दा पछाडिपट्टिको गगन थापाको अफिस के हो, म तपाईँलाई चाहिन्छ भने हिँड्नुहोस्, म देखाइदिन्छु त्यहाँबाट। त्यत्रा ती पचासौँ लाख भाडा तिर्ने पैसा गगन थापासँग कहाँबाट आइरहेको छ? उनको व्यापार के हो, व्यवसाय के हो? भएका बाख्रा पनि घोटेर खायो, के बेचेर खायो, काटेर खायो भनेर उनी आफै बोलिरहेका छन्। सेकुवा बनाएर खायो, झोल बनाएर खायो भनेर उनी आफै भनिरहेका छन्। उनको व्यवसाय के हो, उनको आम्दानीको स्रोत के हो? उनले गरिरहेका उनका पचासौँजना मान्छेहरू अहिले मैले यसो हेरिरहेको छु त्यहाँभित्र बसेर, रवि लामिछानेका कतै अमेरिकातिर पुराना कोही गर्लफ्रेन्ड छ कि खोत्त भनेर पठाउँछन्। उनको काम यस्तो काम गरिरहेका छन्। मलाई यति मात्रै चिन्ता छ, गगन थापाहरूसँग नजिक बसेर हेरेको हुनाले उनीले त्यो पुलिसको हेडक्वार्टरभन्दा पछाडिपट्टिबाट जे उनको पनि एउटा सिआइडीको एउटा गुप्तचर टिमले काम गरिरहेको छ नि, त्यो टिमले के काम गरिरहेको छ भन्ने कुरा तपाईँहरूले पनि खोज्नु पर्यो। अब त्यो टिमलाई लाखौँ रुपियाँ पैसा लिएर काम गरिरहेका छन्, त्यो टिममा लाख लाख पैसा लिएर काम गरिरहेका छन्, त्यो लाखौँ रुपियाँ पैसा चाहिँ गगन थापासँग कहाँबाट आइरहेको छ? त्यसैले काङ्ग्रेसले दुईटा कुरा छानबिन गरोस्। यदि काङ्ग्रेस साँच्चीकै लोकतान्त्रिक पार्टी हो भने आरजु देउवालाई झापड हान्ने मान्छे को हो भनेर एकचोटि त्यो अस्ति तपाईँहरूको आर्काइभमा भएको भिडियो फेरि हेर्नुहोस् त। हो, त्यो केटो दलित हो, त्यसलाई गगन थापाले पठाएर हान्न पठाएको।
छानबिन त अब नयाँ सरकारले गर्ने होला नि त,
अब होस्, होइन, काङ्ग्रेसले गरोस् न, मैले त भन्ने कुरा हामीले भन्यौँ, भोलि हामीले कुनै बेला होइन त्यो काङ्ग्रेसभित्र काङ्ग्रेसले त उनलाई आफ्नो पार्टीलाई झापड हानेको कुरा त पार्टीभित्र गरोस् न, त्यो त पार्टीभित्रको लफडाको कुरा, झगडाको कुरा।
काङ्ग्रेसले नगर्ने भयो त्यस्तै भयो। अब आउने सरकारले
मैले तपाईँलाई यति मात्र भनेको कुरा के हो भने गगन थापाहरूले जे बदमासी गरिरहेका छन् उनको नेतृत्वमा उनको हातमा काङ्ग्रेस पुग्यो भने र देश पुग्यो भने भोलि ठुलो सङ्कट आउन सक्छ। सत्यको पक्षमा उभिएको रविलाई हेर्न एकचोटि जनता आइदिनुहोस्, मेरो कुरा यति नै छ।
जस्तो अब तपाईँ आज यहाँ रविलाई भेट्न आउनु भएको छ, वैकल्पिक धाराहरू हामी एकतिर हुन्छौँ, चोर पुलिसका कुरा पनि गर्नुभएको छ, तर एकतिर कोही पनि हुनुहुन्न क्या फेरि।
होइन, अहिले नै देखिने कसले खिचे त के हो
अब यो होइन आउँछ, तर मैले बुझेँ सबै कुरा मिल्ने, विचार मिल्ने, एजेन्डा मिल्ने, सबै कुरा मिल्ने, तपाईँ नयाँ नयाँ बीच पनि भागबन्डा नमिलेको
होइन, सिजन आउँछ।
के भनेर भाइ
जस्तो देखियो।
अहिले तपाईँलाई भनेको अब म तपाईँलाई
कुलमानजी र रविजी मिल्न नसकेको कारण पनि त्यहीँ गएर रोकियो,
माने के गर्ने कुरा
अस्ति हामी
बालेनका कुरा पनि त्यहीँ गएर रोकिए, तपाईँ नयाँ पनि पुराना जस्तै देखिनु भयो कि
बह अहिले कुरा
हो तपाईँले भनेको जस्तो त्यो बेलाभन्दा पहिल्यै जमरा राख्यो भने
भागबन्डाकै खेलमा रमाउने।
उठेर लम्केर।
जमरा फेरि हरियो भएर आउँछ। त्यसैले अहिले सबै शक्तिहरू एक ठाउँमा उभियो भने पुराना तर्सेर चुनाव हार्छन्। अब यति कुरा बुझ्नुहोस्, अब यति कुरा बुझ्नुहोस्।
एउटै पार्टीमा आउने सम्भावना पनि त थियो नि,
अब तपाईँले यति कुरा मैले तपाईँलाई भनिदिइहालेँ। अब एकैछिन मैले उहाँले सोधेको प्रश्न महत्त्वपूर्ण छ र मैले भनेको कुरा पनि अझै महत्त्वपूर्ण किन छ भने यही बेलामा सबै नयाँ शक्ति एक कितामा आयो भने काङ्ग्रेस एमाले चुनाव हार्छन्, त्यस कारणले ढिलाइ भएको।
तर आउनुहुन्न नि त तपाईँहरू।
त्यही भएर भने अब तपाईँले बुझ्नु भने यति भने त होइन हो।
ए भनेको जानी जानी तपाईँहरू
ए
अब यति कुरा बुझ्नुहोस्, होइन एउटा कुरा यति कुरा के हो भने नयाँ शक्तिहरूले पनि के हेरिरहेका छन् भने अहिले नै नयाँ शक्तिहरू अँगालो हालेर बस्यो भने चाहिँ पुरानाहरूले कुनै पनि हालतमा चुनाव दिनु हुनेवाला छैनन्।
जानी जानी एक ठाउँमा आउन नखोज्नु भएको।
जब निर्वाचन आयोगले अन्तिम कार्यतालिका प्रकाशित गर्छ र एउटा विधि आउँछ, घटस्थापना सुरु भएपछि जमरा राख्न सुरु हुन्छ।
यो रणनीति कसले कहाँ बनायो?
होइन, यो त बन्छ नि, हामी तै हो नि, हामी नै पार्टी सभापति हो भने हामी नै छलफल
भित्र गएर त्यसै रणनीति बन्छ।
जस्तो खगेनजी, अब रविजीले के भन्नुभयो तपाईँले यो भनिरहँदा उहाँले के सन्देश, उहाँले के पठाउनु, के भन्नुभयो?
बन्छ होइन। होइन, यसमा बेला आउँदा एक कितामा जानुपर्छ होइन, यही हो।
मिलेर जान सक्ने बारे के भन्नुभयो?
बेला आउँदा परिस्थिति भन्दाखेरि एक कितामा उभिएर जानुपर्छ भन्ने कुरा जनताको बोली जे हो रविलाई।